पछिल्लो 24 घण्टामा नेपालमा थप 20 कोरोना संक्रमितले ज्यान गुमाएका छन्। पछिल्ला दिनहरूमा कोरोना संक्रमितको मृत्युको तथ्याङ्क बढ्दै गएको छ। नेपालमा कोरोना संक्रमणले हालसम्म 1614 को मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। सोमबार नेपालमा थप 1014 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमितसहित नेपालमा कुल संक्रमितको संख्या 2,41,995 पुगेको छ। हालसम्म देशभरका प्रयोगशालामा 17,90,739 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। सोमबार देशभर सक्रिय संक्रमितको संख्या 12,948मा सीमित छ। पछिल्लो 24 घण्टामा 1628 जना कोरोना मुक्त भएसँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,27,433 पुगेको छ। त्यसैगरी हालसम्म निको हुने संक्रमितको दर 93.98%, सक्रिय संक्रमित दर 5.35% र मृत्यु 0.67% रहेको छ। विश्वका अन्य मुलुकमा समेत कोरोना संक्रमणको तथ्याङ्क बढ्दो छ। हालसम्म विश्वभर संक्रमितको संख्या 6 करोड 75 लाख नाघेको छ, जसमा निको हुनेको संख्या 4 करोड 67 लाख बढी छ भने मृतकको संख्या 15,50,000 नाघेको छ। अमेरिकामा मात्र 1 करोड 51 लाख बढी संक्रमित पुगेका छन्। यो तथ्याङ्कसँगै कोरोना संक्रमित खराब 220 मुलुकको सूचीमा विश्वभर पहिलो स्थानमा अमेरिका रहँदा नेपाल 38औं स्थानमा छ। सूचीको अन्तिममा एक संक्रमित मात्र रहेको भनुआटु रहेको छ। कोरोना संक्रमण विरुद्ध विश्वभर खोप उत्पादनबारे अनुसन्धान सहितको कामहरू भइरहेका छन्। अहिले विश्वभर 20 खोप परिणाममुखी नतिजा उन्मुख छन्, जसमा अमेरिकी फाइजर तथा जर्मन बायोएनटेक कम्पनीको खोप फाइजर बायोएनटेक भ्याक्सिन विश्वको पहिलो प्रामाणिक खोप साबित भएको छ। तर रुस कोरोना विरुद्धको खोप दर्ता गराउने पहिलो राष्ट्र बनेको थियो। रुसले आफ्नो उत्पादन स्पुटनिक 5 र बेलायतले फाइजर बायोएनटेक भ्याक्सिन केही दिनभित्रै आआफ्नो देशमा खोप अभियान मार्फत नागरिक स्तरमा खोप लगाउने तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।